एसएसबीले तुइन काटे, जयसिंह धामी महाकालीमा डुबे, सरकार भन्छ मौन बस, समाचार नबनाऊ। प्रधानमन्त्री भन्नुहुन्छ खोप खोप खोप, काङ्ग्रेसको मेयरको घरमा खोप, उपसभापतिको घरमा खोप, होटलमा सत्तापक्षका कार्यकर्तालाई खोपै खोप, जनता दिनभरि लाइनमा खोप न सोप।
सरकारले संविधानलाई ट्र्याकमा राख्न र लोकतन्त्रलाई सही बाटोमा हिँडाउने मात्रै दायित्व बोकेको छैन, पूर्ववर्ती सरकारले गरेका जनविरोधी कामहरूलाई खारेज गर्ने जिम्मेवारी पनि बोक्नुपर्छ।
असोज महिनाभित्र सबै खोप लगाउँछु भन्ने मन्त्रीको घोषणा र खोप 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 भन्ने प्रधानमन्त्रीको घोषणा लागू हुने देखिँदैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, कोरोनाको रोकथाम र नियन्त्रणको निम्ति तपाईँलाई समयको छुट छैन, शङ्काको लाभ छैन र तपाईँको समय अब सुरु भएको छ। हेक्का रहोस्।
माननीय श्री रामकुमारी झाँक्री।
सम्माननीय सभामुख महोदय, सर्वोच्च अदालतको फैसला र हाम्रो सङ्घर्षले प्रतिनिधि सभाको पुनर्स्थापना भएको छ र यसले नयाँ सरकार, पार्लियामेन्टले नयाँ सरकार दिन्छ भन्ने एउटा विकल्प संविधानको व्यवस्था, संविधानको धारा 76 को 5लाई कार्यान्वयनमा पनि यसै पटक आएको छ। त्यसकारण म सबै मान्य सदस्यहरूलाई बधाई दिन चाहन्छु र सरकारलाई पनि बधाई र शुभकामना दिन चाहन्छु। सरकारले संविधानलाई ट्र्याकमा राख्न र लोकतन्त्रलाई सही बाटोमा हिँडाउने मात्रै दायित्व बोकेको छैन, पूर्ववर्ती सरकारले गरेका जनविरोधी कामहरूलाई खारेज गर्ने जिम्मेवारी पनि बोक्नुपर्छ। यसको एउटा राम्रो उदाहरण हो झापाको गिरिबन्धु टी स्टेट गार्डनको जुन हदबन्दीभन्दा बढी जग्गा बिक्री गर्ने अघिल्लो सरकारको क्याबिनेटको निर्णयलाई तत्काल खारेज गर्नुपर्छ भनेर झापाबाट एउटा प्रतिनिधिमण्डल पनि आएको छ। यसतर्फ सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी दार्चुलामा तुइन इरा सिद्धियो भनेर पूर्व प्रधानमन्त्रीले तुइनको इरा सिद्धियो भनेर गफ गर्दै हुनुहुन्थ्यो। त्यहाँ भारतीय एसएसबीका सेनाहरूले हातमा त्यो एउटा तुइन काट्ने एउटा
माननीय श्री महेश बस्नेत।
सामान्य सभामुख महोदय, एसएसबीले तुइन काटे, जयसिंह धामी महाकालीमा डुबे, सरकार भन्छ मौन बस, समाचार नबनाऊ। प्रधानमन्त्री भन्नुहुन्छ खोप खोप खोप, काङ्ग्रेसको मेयरको घरमा खोप, उपसभापतिको घरमा खोप, होटलमा सत्तापक्षका कार्यकर्तालाई खोपै खोप, जनता दिनभरि लाइनमा खोप न सोप। बिचरा सरकार व्यापारी मन्त्री बनाउँछ, दक्ष सचिव फेर्छ, वीर अस्पतालको एमडी फेर्छ, स्वास्थ्य माफियालाई संरक्षण गर्छ, देशभर पीडित जनता राहत पाइन भनेर कराउँदैछन्। काङ्ग्रेसका विपक्षीहरू सत्ता नपर्दा मन्त्री नपाए सत्तामा जान्न भन्दैछन्। काङ्ग्रेसका वडाध्यक्षहरू नगरपालिकाको कार्यालय फोड्दैछन्। माओवादी जसोभा भन्दैछ मन्त्री सङ्ख्या नबढाए सांसदले आत्महत्या गर्ने भए, दिमागमा आतङ्क ल्याए, भूकम्प ल्याए। परामदेशबाट बनेको सरकार 3 हप्ता भएछ, मन्त्रीमण्डल गठन भएन, न्यूनतम साझा कार्यक्रम आएन। प्रधानमन्त्री अब बेरोजगार भएका त्रिपाठीहरूलाई अदालत पठाउनुहोस्, फलाना पार्टीको फलाना मन्त्रीलाई मन्त्री बनाइपाउँ भनेर परामदेश जारी गराउनुहोस्, नत्र जनादेश बिनाको सरकार चल्ला जस्तो देखिएन। अब जनता भन्दैछन् केपी बा आइ लभ यू.
माननीय श्री मेटमणि चौधरी।
3 वर्षमा 3 पटक निर्वाचित हुन सकेकोमा म लगायत सबै मान्य ज्यूहरूलाई हार्दिक बधाई छ। मुलुकको प्रणाली जोगाउनको लागि, संविधानको रक्षा खातिर र कानुनी राज्य स्थापनाको लागि सर्वोच्च अदालतको ऐतिहासिक फैसलाप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सर्वोच्चको फैसलाले आगामी दिनमा कुनै पनि प्रधानमन्त्रीले आफ्नो अधिकारको सीमाभन्दा बाहिर गएर प्रतिनिधि सभा विघटन नगरून् भन्ने राम्रो पाठ सिकाएको छ। विक्रम सम्वत 2074 सालमा निर्वाचित भएका सांसदहरूले जस्तै आगामी दिनमा सांसदहरूले दुःख नपाउन् भनेर राम्रो नजिर स्थापित गरेको छ। यसैले पुनः अदालतप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र बधाई भन्न चाहन्छु र बाँकी अवधिभरि जनप्रतिनिधिहरूको सर्वोच्च संस्था प्रतिनिधि सभा विघटन नहोस्, संविधानको धारा उपधारामा उल्लेख भए बमोजिम नै नेपाल सरकार अगाडि बढोस्, संविधानको पालना गर्ने कुरामा ध्यान पुगोस्, शक्ति र सत्तामा छु भन्दैमा सरकारको नेतृत्व गर्ने व्यक्तिहरूमा घमण्ड।
मान्य श्री यज्ञराज सुनुवार।
सम्मान्य सभामुख महोदय, केही दिन अघि महाकाली नदी तर्ने क्रममा भारतीय सीमा सुरक्षा बलले तुइन काटिसकेपछि जयसिंह धामी बेपत्ता भएको घटनाले हामी सबैलाई स्तब्ध बनाएको छ। सभामुख महोदय, यो घटना नेपालीहरूमाथिको अपमान त हो नै, मानवता विरोधी जघन्य अपराध पनि हो। तसर्थ सरकारले यस विषयमा सत्य तथ्य यो संसदलाई जानकारी गराओस् भन्ने जोरदार माग गर्दछु। कोभिड विरुद्धको खोप सञ्चालनमा जुन प्रकारको अस्तव्यस्तता देखिरहेको छ, हिमाल पहाड तराई 77 जिल्लामा समानुपातिक रूपमा कोभिड विरुद्धको खोप उचित व्यवस्थापन सहित सञ्चालन होस्, जोरदार माग गर्दछु। धन्यवाद।
मान्य श्री योगेश कुमार भट्टराई।
सभामुख महोदय, ताप्लेजुङका पत्रकार आनन्द गौतमले केही दिन अगाडि एउटा समाचार लेख्नुभयो। ताप्लेजुङ जिल्लाकी वरिष्ठ अहेब लक्ष्मी ओनेमले 9 घन्टामा 940 जनालाई खोप लगाउनुभयो। यो धेरै सुखद समाचार हो सभामुख महोदय। तर तथ्याङ्क यस्तो मात्रै छैन सभामुख महोदय, 60% भन्दा बढी नागरिकलाई खोप लगाउनु पर्ने आजसम्म पूर्ण खोप 5%ले मात्रै पाएका छन् भने 14%ले पहिलो खोप पाएका छन्। 16,000 खोप केन्द्रमध्ये 3,000 खोप केन्द्र मात्रै परिचालित छन् र दसौँ हजार स्वास्थ्यकर्मीहरू खोप लगाउने कामबाट विमुख छन्। यस्तो अवस्थामा असोज महिनाभित्र सबै खोप लगाउँछु भन्ने मन्त्रीको घोषणा र खोप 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 भन्ने प्रधानमन्त्रीको घोषणा लागू हुने देखिँदैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, कोरोनाको रोकथाम र नियन्त्रणको निम्ति तपाईँलाई समयको छुट छैन, शङ्काको लाभ छैन र तपाईँको समय अब सुरु भएको छ। हेक्का रहोस्। धन्यवाद।
मान्य सदस्यहरू, मान्य गृहमन्त्रीले सार्वजनिक महत्त्वको विषयमा बोल्नका लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुखज्यू, मुलुकका विभिन्न भूभागहरूमा अहिले पनि आम नेपाली नागरिकहरू नदी तर्नका लागि तुइनको प्रयोग गर्नुपर्ने बाध्यतामा छन् र महाकाली नदीमा पनि नेपाली भूभागबाट पश्चिम भारतीय भूभागमा जाने क्रममा तुइन तरिरहेको अवस्था छ नेपाली नागरिकहरूले र चारवटा झोलुङ्गे पुलहरू त्यहाँ निर्माणाधीन छन् र चारवटा झोलुङ्गे पुलहरू निर्माण गर्ने क्रममा पूर्ण नभएको कारणले नागरिकहरूले तुइन तरिरहेकै अवस्था छ। र सरकार ती झोलुङ्गे पुलहरूलाई छिटोभन्दा छिटो निर्माण गर्ने र सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। मिति 2078 श्रावण 15 गते बिहान ब्यास गाउँपालिका वडा नम्बर 2 खाङदाङ माल बस्ने जयसिंह धामी सहितका व्यक्तिहरू ब्यास गाउँपालिका वडा नम्बर 2 मालघाटबाट भारतको गस्कु हुँदै सदरमुकाम खलङ्गा आउन ब्यास गाउँपालिका वडा नम्बर 2 बस्ने वर्ष 33 को निज जयसिंह धामी महाकाली नदीको तुइन तर्ने क्रममा नदीमा खसी बेपत्ता भएको भनी नरेन्द्र सिंह धामी समेत 3 जनाले जिल्ला प्रशासन कार्यालय दार्चुलामा निवेदन दिएका छन्। त्यहाँ मालघाटबाट दार्चुला जान नै उहाँहरू हिँड्नुभएको थियो। मालघाटबाट दार्चुला सदरमुकाम पुग्नको लागि झन्डै दिनभरि नै हिँड्नुपर्नेछ। तर पारी त्यहाँ तुइन तरेर गइसकेपछि गस्कुमा उहाँहरूले गएपछि सवारी साधन पाउनुहुन्छ र ती सवारी साधन चढेपछि उहाँहरू चाहिँ नि धारचुला हुँदै भारतको धारचुला पुगेर धारचुलाबाट पुल तरेर दार्चुला पुग्दाखेरि झन्डै 1.5 घन्टामा पुग्न सकिन्छ। त्यस कारणले त्यो मालघाटबाट सदरमुकाम खलङ्गासम्म पुर्याउनका लागि बाटो छिटोभन्दा छिटो निर्माणका लागि पनि सरकार प्रतिबद्ध रहेको छ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। सोही दिन गृह मन्त्रालयको निर्देशनमा जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट उक्त घटनाको सम्बन्धमा वास्तविक सत्यता छानबिन गर्न सशस्त्र प्रहरी बल नेपाल गढ नम्बर 44बाट सशस्त्र प्रहरी नायब निरीक्षक बृजसिंह धामी, जिल्ला प्रहरी कार्यालय दार्चुलाबाट प्रहरी निरीक्षक नरेन्द्र बहादुर चन्द, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका विक्रम सिंह ढाडसहित 3 जनाको टोली स्थलगत छानबिनको लागि घटनास्थलमा खटिएको थियो। जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतको पिथौरागढ स्थित जिल्लाधिकारीलाई उक्त घटनाको सम्बन्धमा ध्यानाकर्षण गराउँदै पत्रचार गरेको छ।
निज जयसिंह धामी भन्दा अगाडि उक्त स्थानको तुइन तरी भारततर्फ पुगेका बहादुर सिंह धामी, अमर सिंह धामी, गौरा सिंह धामी र मणिराम सिंह धामीसँग जानकारी लिने काम भइरहेको छ। उहाँहरूसँग नै जयसिंह धामी पनि त्यही टोलीमै चाहिँ हुनुहुन्थ्यो र उहाँहरू पारी तरिसक्नु भएको थियो। जयसिंह धामी चाहिँ तर्ने क्रममै हुनुहुन्थ्यो। तुइन तर्न बाँकी अनिता धामी, विक्रम धामी, रङ्कोली र कल्याण धामीलाई बुझ्नको लागि जिल्ला सदरमुकाम बोलाई जानकारी लिने काम भइरहेको छ। उक्त विषयमा जिल्ला प्रशासन कार्यालय दार्चुलामा सर्वदलीय बैठक भएको छ। उक्त घटनाको सम्बन्धमा खोज तलास गर्न जिल्ला प्रहरी कार्यालय दार्चुला मातहत रहेका प्रहरी चौकी लालीदेखि दुम्लिङसँग 9वटा प्रहरी इकाइ तथा सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षाका 5वटा बेसबाट खोज तलासको काम भइरहेको छ। जयसिंह धामीजी भेटिनु भएको छैन र उहाँको चाहिँ डेड बडी पनि भेटिएको छैन र खोजी काम जारी छ। सो क्रममा सीमावर्ती जिल्ला बैतडी र कञ्चनपुर जिल्लासँग समेत खोज तलासको लागि स्थानीय तहबाट समन्वय गर्ने काम भइरहेको छ। भारततर्फ महाकाली नदीको पूर्वी किनारामा नेपाली सुरक्षाकर्मीहरूले खोजिरहेका छन्। पश्चिमी किनारामा नेसनल डिजास्टर रिस्पोन्स फोर्स NDRF र SSB सुरक्षाकर्मीबाट पनि खोजी कार्य भइरहेको छ। मिति 2078 श्रावण 17 गते गृहमन्त्री स्तरीय निर्णयबाट मन्त्रालयका सहसचिव श्री जनार्दन गौतमको संयोजकत्वमा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कणेल, सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सुरेश कुमार श्रेष्ठ, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक हुतराज थापा, जिल्ला प्रशासन कार्यालय दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्ट जोशी समेत 5 जना रहने गरी स्थलगत रूपमा सत्य तथ्य छानबिनका लागि 10 दिनभित्र प्रतिवेदन पेश गर्न छानबिन समिति गठन गरी घटनास्थल पठाउने कार्य भएको छ। मन्त्रालयबाट गठित छानबिन टोली मिति 2078 श्रावण 18 गते राति डडेलधुरा बास बसी दार्चुलाको खलङ्गाका लागि आज उहाँहरू प्रस्थान गरिसक्नु भएको छ। सम्माननीय सभामुखज्यू, र यस्तै अर्को घटनाको बारेमा पनि म जानकारी गराउन चाहन्छु। मिति 2077 चैत्र 22 गते बेलुका 7 बजेको समयमा धनुषा जिल्ला लक्ष्मणिया गाउँपालिका वडा नम्बर 2 स्थित जग्गाको विषयलाई लिएर दाजुभाइहरूको बीचमा झै झगडा हुँदा जाहेरवालाको आफ्नै भाइ पल्टु रविदासले जाहेरवालाको कान्छो भाइ अधनु रविदासलाई ज्यान मार्ने उद्देश्यले फलामको रड समेत प्रहार गरी अङ्गभङ्ग बनाएको हुँदा कानुन बमोजिम आवश्यक कारवाही गरी पाऊँ भन्ने बेहोराको जाहेरी बिल्टु रविदास उसैको भाइ बिल्टु रविदासले दिएकोमा जिल्ला अदालत धनुषाको अनुमतिले पल्टु रविदासलाई हिरासतमा लिई अनुसन्धान कार्य सम्पन्न पश्चात 2078 श्रावण 7 गते जिल्ला सरकारी वकिल कार्यालय धनुषामा पेश गरिएको थियो। पल्टु रविदासले मिति 2078 श्रावण 15 गते बिहान अन्दाजी 4 बजेको समयमा हिरासत कक्षमा रहेको शौचालयभित्र भेन्टिलेसनको तारजाली समेत भएको चेपमा रहेको रडमा आफ्नै गन्जी र भेस्टको डोरी जस्तो बनाई पासो लगाएको अवस्थामा प्रहरीले फेला पारेको थियो। उक्त घटनाको अनुसन्धान क्रममा प्रदेश नम्बर 2 प्रहरी कार्यालय जनकपुरका प्रहरी नायब महानिरीक्षक, सङ्घीय प्रहरी इकाइ जनकपुरका प्रहरी वरिष्ठ उपरीक्षक, जिल्ला प्रशासन कार्यालय धनुषाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोला, प्रादेशिक अस्पताल जनकपुरका फोरेन्सिक विज्ञ डाक्टर विभूति शर्मा, डाक्टर केडी दास, जिल्ला सरकारी वकिल कार्यालयका सहायक जिल्ला न्यायाधिवक्ता अनन्तराज नेउपाने, पत्रकार महासङ्घ जनकपुरका अध्यक्ष मानिका झा, लक्ष्मणिया गाउँपालिकाका अध्यक्ष बिन्देश्वर यादव, सोही गाउँपालिकाका उपाध्यक्ष इन्द्रकला यादव, राष्ट्रिय मानव अधिकार आयोग प्रदेश नम्बर 2 जनकपुरका प्रतिनिधि मनमाया राणा, नेपाल दलित सङ्घको राष्ट्रिय उपाध्यक्ष राम वरुण पासवान, नेपाल दलित सङ्घको जिल्ला अध्यक्ष रामेश्वर महरा, राष्ट्रिय मुसहर सङ्घको अध्यक्ष चन्द्रेश्वर सदा, स्थानीय जनप्रतिनिधि तथा मृतकको दाजु भाइ र छोरा समेत उपस्थितमा प्रहरीको अनुसन्धान टोलीले मिति 78 श्रावण 15 गते बिहान 8 बजेको समयमा घटनास्थल लास जाँच प्रकृति मुचुल्का समेतको कार्य सम्पन्न गरी पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुर पठाएको थियो। मिति 78 15 गते निज पल्टु रविदासको शव प्रादेशिक अस्पताल जनकपुरमा पोस्टमार्टम भएको थियो। सो घटना सम्बन्धमा प्रदेश प्रहरी कार्यालय प्रदेश नम्बर 2 धनुषाबाट प्रहरी वरिष्ठ उपरीक्षक मसुद आलम खाँको संयोजकत्वमा प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुयाल, प्रहरी नायब उपरीक्षक भुवनेश्वर शाह, प्रहरी निरीक्षक चन्द्रेश्वर यादव र प्रहरी नायब निरीक्षक डिगन राय यादव समेत 5 सदस्य रहेको छानबिन समिति गठन भई छानबिन भएको छ।
निज पल्टु रविदासको पोस्टमार्टम पश्चात शव सद्गतको लागि सरोकारवाला व्यक्तिले आज उहाँहरूले जिम्मा लिनुभएको छ। निजको गाउँमा केही व्यक्तिहरूले निजको मृत्युको बारेमा विरोधमा निजको दाई जाहेरवाला बिल्टु रविदास समेत घरमा ढुङ्गामुढा गरी सामान्य क्षति पुर्याएका छन्। निज पल्टु रविदासको मृत्यु भएको घटना सम्बन्धमा जिल्ला प्रशासन कार्यालय धनुषामा उक्त कार्यालयका निमित्त प्रमुख अधिकारी दीपक कुमार कर्णको संयोजकता जिल्ला सुरक्षा समितिका पदाधिकारी र मृतक पक्षका व्यक्तिहरू, स्थानीय जनप्रतिनिधि, विभिन्न पार्टीका स्थानीय प्रतिनिधि, अगुवा नेता, कार्यकर्ता बीच 2078 4/17 गते बेलुका 7 बजेको समय छलफल भएको छ। छलफल क्रममा मृतक पक्षबाट घटना सम्बन्धमा सत्य तथ्य निष्पक्ष छानबिन हुनुपर्ने, पीडित परिवारलाई उचित राहतको लागि माथिल्लो निकायमा अनुरोध गर्नुपर्ने र मृतकको आश्रित परिवार तथा निजको छोराछोरीलाई निःशुल्क स्वास्थ्य तथा शिक्षाको व्यवस्था गर्नुपर्ने माग राखेका छन्। उक्त विषयलाई लिएर दलित जनमत सङ्घको केन्द्रीय अध्यक्ष रघुवीर दासको नेतृत्वमा र्याली निकाली दोषीलाई कारवाही गर, पीडितलाई क्षति व्यवस्था गर भन्ने मागसहित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मानवाधिकार आयोग र जिल्ला प्रहरी कार्यालय धनुषामा ज्ञापन पत्र बुझाएका छन्। हिजो साँझ प्रदेश मामिला तथा योजना मन्त्रीको संयोजकत्वमा सर्वदलीय र सर्वपक्षीय बैठक सम्पन्न भएको छ र आज बिहान प्रदेश सरकार र पीडित पक्षको बीचमा सहमति भएर 5 लाख रुपियाँ प्रदेश सरकारले राहतका लागि परिवारलाई दिने र परिवारले मृतकको चाहिँ लास बुझेर सद्गत गर्ने भएको छ। सम्माननीय सभामुखज्यू, सभामुखज्यूले मलाई सार्वजनिक विषयमा बोल्नको लागि समय दिनुभएको छ, त्यसका लागि म विशेष धन्यवाद पनि दिन चाहन्छु। र यस वर्षको मनसुनजन्य घटना क्षतिको विवरण साथै नेपाल सरकारबाट विपद व्यवस्थापन सम्बन्धमा भएका क्रियाकलापहरू संक्षेपमा सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस वर्षको मनसुन सुरु भए यता मिति 2078 2/31 देखि आजका मितिसम्म देशका विभिन्न जिल्लाहरूमा 619 मनसुनजन्य विपदका घटनाहरू घटेका छन्। उल्लेखित घटनाहरूबाट सिन्धुपाल्चोक, डोटी लगायतका 56 जिल्लामा 67 जनाको मृत्यु र 40 जना बेपत्ता र 81 जना घाइते भएका छन्। यस विपदका घटनाबाट मानवीय क्षतिका साथै सयौँ घर परिवार विस्थापित भएका छन्। देशभर हालसम्म 690वटा निजी घर पूर्ण रूपमा क्षति र 162वटा घरहरूमा आंशिक क्षति भएको छ। विभिन्न 37वटा सरकारी कार्यालयका भवनहरू र 14वटा विद्यालय तथा सामुदायिक भवनमा क्षति पुगेको छ। सिन्धुपाल्चोकमा 8वटा, मनाङ, चितवन, तनहुँ, मोरङ, सिराहा, मकवानपुर, नवलपरासी पूर्व, उदयपुर लगायतका जिल्लामा एक एकवटा गरी जम्मा 27वटा मोटरेबल पक्की पुलको क्षति भएको छ। त्यसैगरी सिन्धुपाल्चोक लगायत विभिन्न जिल्लाहरूमा 7वटा मोटरेबल काठे पुल र 27वटा झोलुङ्गे पुलमा क्षति भएको छ। सिन्धुपाल्चोकको मेलम्ची खानेपानी आयोजनाको हेडवर्कसम्म जाने पहुँच मार्ग र पुलहरूमा क्षति भएको साथै देशभरका साना ठुला गरी 43वटा खानेपानी आयोजनामा क्षति पुगेको छ। देशभरका 25वटा निर्माणाधीन तथा सञ्चालनमा रहेका जल विद्युत आयोजनाहरूमा आंशिक क्षति पुगेको छ। सम्माननीय सभामुखज्यू, अब यो बाढी र पहिरोजन्य घटनाबाट सिन्धुपाल्चोक जिल्लालाई सबैभन्दा बढी प्रभाव पारेको छ। यस वर्षको मनसुनजन्य विपदबाट पटक पटक मानवीय तथा भौतिक क्षति बेहोरेको सिन्धुपाल्चोक जिल्लामा भएको क्षति खोज तथा उद्धार तथा राहतको अवस्था बारे म केही कुरा राख्न चाहन्छु। यस विपदका घटनाबाट मानवीय क्षतिका कारण सयौँ घर परिवार विस्थापित भएका छन्। देशभर हालसम्म 690वटा निजी घर र पूर्ण रूपमा क्षति भएका छन् भने 162वटा घरमा आंशिक क्षति भएको छ। विभिन्न 27वटा सरकारी कार्यालयका भवन क्षतिग्रस्त भएका छन्। सिन्धुपाल्चोकमा जिल्लामा मात्र यस वर्षको मनसुनजन्य विपदबाट 5जना व्यक्तिको मृत्यु भएको छ। हालसम्म 20 जना बेपत्ता र घाइते भएका छन् भने 446वटा घरहरू पूर्ण क्षति भएको छ। अन्य भौतिक संरचनातर्फ सिन्धुपाल्चोक जिल्लामा मात्र पक्की पुल 8वटा, झोलुङ्गे पुल 15वटा, माछा फर्म 10वटा, अन्य सरकारी भवन 32वटा, फर्निचर उद्योग 1वटामा क्षति भएको छ। हालसम्म 123 जनालाई सकुशल उद्धार गरिएको छ। घाइतेहरूमध्ये 4जना डिस्चार्ज भइसकेका छन्। 2जना घाइतेको B&B अस्पतालमा उपचार भइरहेको छ। सङ्घ, प्रदेश र स्थानीय सरकार विभिन्न सङ्घ संस्थाबाट समन्वयात्मक तौरले राहत उपलब्ध गराइरहेको छ। पाँच पोखरी, हेलुम्बु, भोटेकोशी र मेलम्चीका विभिन्न स्थानमा गरी 525 विस्थापित घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। उक्त क्षेत्रमा 627 घर जोखिममा रहेका छन्। 2078 असार 11 गते आएको बाढीले भोटेकोशी गाउँपालिका च्यामडाँडा स्थित 5 घर परिवार जोखिममा रहेकाले सुरक्षित स्थानमा अस्थायी टेन्टको टहरा बनाई राखिएको छ। 2078 श्रावण 17 र 19 गते मेलम्ची खोलामा आएको बाढीले बगाई निम्न अनुसार थप क्षति भएको प्रारम्भिक विवरण प्राप्त भएको छ। 47 पक्की र 65 कच्ची घर गरी 112 घरमा पूर्ण क्षति भएको छ। हेलम्बु गाउँपालिका 7 मा रहेको एक पक्की पुल बगाएको छ। एकवटा पक्की पुल खोलामा आएको बाढीले छोपिएको छ। हेलम्बु गाउँपालिका 4 मा रहेको एकवटा झोलेङ्गे पुल बगाएको छ। एकवटा सामुदायिक भवन क्षति भएको छ। हेलम्बु गाउँपालिकाको मेलम्ची खोला इन्द्रवती नदीमा आएको बाढीको कारण चनौटो बजारको रातो पुल बगाएको छ। बेली ब्रिजमा हिउँ पहिरो गएर ग्याल्थम बजारमा पानी पसेको छ। मेलम्ची आयोजनामा क्षति पुर्याएको छ। क्योल बजारमा समेत क्षति पुर्याएको छ। गृहमन्त्रीको संयोजकत्वमा 2078 4 17 गते गृह सचिव, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव, खानेपानी मन्त्रालयका सचिव, मेलम्ची खानेपानी आयोजनाका प्रमुख एवं स्थानीय पूर्वाधार कार्यक्रम प्रमुख सहितको उपस्थितिमा हालसालै मनसुनजन्य विपदबाट प्रभावित सिन्धुपाल्चोक, मनाङ, गोर्खा लगायतका जिल्लाहरूमा भएका भौतिक क्षतिको विषयमा छलफल गरी तत्काल प्रभावित क्षेत्रहरूमा अवरुद्ध सेवा सुचारू गर्न निर्देशन दिइएको छ। हेलम्बु क्षेत्रमा जाने राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएकोले उक्त स्थानमा जानका लागि वैकल्पिक बाटोको रूपमा काठमाडौँ सुन्दरीजल सडक मार्ग, पाटी भन्ज्याङ चित्रे सडक मार्ग साथै कुटुमसाङ्गा हुँदै मेलम्ची खानेपानीको मुहानसम्म पुग्ने सडक सञ्चालनमा ल्याउन पर्ने देखिएले तुरन्त कार्य गर्न सम्बन्धित निकायलाई निर्देशन दिइएको छ। मनसुनजन्य विपदबाट अति प्रभावित सिन्धुपाल्चोक जिल्लाको मेलम्ची तथा हेलम्बु क्षेत्रमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, खानेपानी मन्त्रालय, खानी तथा भूभोग विभागका प्राविधिक विज्ञ टोली खटाई स्थलगत प्राविधिक प्रतिवेदन तयार गरी तत्काल जोखिम न्यूनीकरणका उपायहरू अवलम्बन गरी दीर्घकालीन तवरले समस्या समाधानका लागि आवश्यक कदम चाल्न निर्देशन दिएअनुसार प्राविधिक टोलीले घटनास्थल अध्ययन गरिरहेको छ। मेलम्ची क्षेत्रका अवरुद्ध सडक मार्ग भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यथाशीघ्र सुचारू गर्ने, सडक विभागले प्रभावित जिल्लामा क्षति भएका पुल पिलेसा र अन्य सडकहरू सञ्चालनमा सहजता ल्याउने तथा बेली ब्रिज जडान गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। सिन्धुपाल्चोक जिल्लाको मेलम्ची तथा हेलम्बु क्षेत्रमा बसोबास गर्ने मनसुनजन्य विपदबाट प्रभावित घर परिवारको लागि 2078 4 17 गते टेन्ट 250 थान, तिरपाल 200 थान, आज मात्र थप टेन्ट 250 थान, तिरपाल 200 थान उपलब्ध गराइएको छ। हालसम्म यस वर्षको मनसुनजन्य विपदबाट प्रभावित घर परिवारका लागि सिन्धुपाल्चोक जिल्लामा मात्र टेन्ट 1010 थान, तिरपाल 1415 थान, स्लिपिङ ब्याग 165 थान, ब्ल्याङ्केट 45 थान, जेनेरेटर 2 थान, ग्याबिन तार 500 थान सामग्रीहरू पठाइएको छ। हेलम्बु गाउँपालिका वडा नम्बर 4, 2, मेलम्ची नगरपालिका वडा नम्बर 6 र 11मा जोखिममा रहेको वस्तुहरूलाई नेपाल प्रहरी र स्थानीयको सहयोगमा सुरक्षित स्थानमा स्थानान्तरण गर्ने प्रयास गरिरहेको छ। मेलम्ची नगरपालिका वडा नम्बर 6 तालामराङ पानीको बहाव बढेको कारण जोखिममा रहेकाले हालको स्थानभन्दा 500 मिटर माथि तेस्रै माविको भवनमा स्थानान्तरण गरिएको छ। सिन्धुपाल्चोकको विभिन्न क्षेत्रमा नियमित तवरले भइरहेको बाढी र पहिरोको घटनाले थप जोखिम सिर्जना गरेकाले उक्त क्षेत्रमा पुनर्निर्माण तथा पुनर्स्थापना सम्बन्धी कार्यमा अवरोध उत्पन्न भएको हुनाले बाढी र पहिरोको मूल कारण दीर्घकालीन समस्या समाधान गर्ने गरी जोखिम आकलन लेखाजोखा गर्ने गरी खानी तथा भू विभागको प्राविधिक टोली विशेषज्ञ टोलीले स्थलगत अध्ययन गरिरहेको छ। यस वर्षको मान्सुन सुरु हुँदा नै धेरै नै नोक्सान गरिरहेको छ र त्यसमा चाहिने सरकारले गम्भीरता र संवेदनशीलपूर्वकै अहिले विपदबाट प्रभावितहरूलाई उद्धार गर्ने, राहत वितरण गर्ने र उहाँहरूको पुनर्वासका लागि चाहिने प्रयत्न गरिरहेको छ। यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।